यो चाहिँ उपत्यका पनि छ, पहाड पनि छ, हिमाल पनि छ। यहाँका विकासका सम्भावनाहरू प्रशस्त छन्। त्यस्तै गरेर पर्यटनका स्थलहरू पनि छन्। यहाँका चाहिँ विशेषताहरू, यहाँ उत्पादन हुने वस्तुहरू के के छन्, यहाँको सुन्दरता कति छ, यहाँका विकासका सम्भावनाहरू के के छन्, त्यसैलाई स्पष्ट पार्नको लागि चाहिँ नि यस्ता आफूलाई पहिचान दिने महोत्सवहरू आयोजना गरिन्छ। यसै सिलसिलामा यो महोत्सव आयोजना गर्ने काम युवा साथीहरूले गर्नुभएकोमा यो स्वागतयोग्य काम हो। यसको लागि उहाँहरूलाई बधाई दिन चाहन्छु। र यहाँको कुरो गर्दाखेरि, पर्वत जिल्लाको कुरा गर्दाखेरि र यही फलेवासको कुरा गर्दाखेरि मलाई पुराना विकास निर्माणका धेरै आयोजनाका बारेमा धेरै सम्झना छ। यहाँहरू सबलाई जानकारी भएकै कुरा हो। नेपालको साँच्चीकै यो विकास भनेको, आर्थिक विकास भनेको शिक्षा स्वास्थ्य मात्रै होइन, भौतिक पूर्वाधारका विकास भनेको 2046 सालको परिवर्तनपछि चाहिँ धेरै देशमा चाहिँ आर्थिक समुन्नति भएको छ। लामो समयसम्मको यो चाहिँ युद्ध भयो, माओवादी युद्ध भयो, त्यस बखतमा विकासमा धेरै अवरोधहरू आए। त्यस्तै सरकार पनि छिनछिनमा बदलिने आर्थिक अस्थिरताको अवस्था पनि भयो। यी सबका बावजुद पनि नेपालमा पूर्वाधारको जे जति उन्नति भएको छ त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि प्रशंसा गरेका छन्। आजभन्दा 2046 साल अगाडिको तथ्य हो, जम्मा देशभरि 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 90% जनताको घरमा बिजुली बल्छ। 2046-47 सालमा जम्मा देशभरिमा 7000 किलोमिटर बाटो थिए, अहिले 90-92 हजार किलोमिटर बाटो भइसकेको छ। त्यस्तै गरी हरेक क्षेत्रमा, यो वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, खानेपानी सुविधाको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, त्यस्तै शिक्षाको, स्वास्थ्यको क्षेत्रमा धेरै विकास भएको चाहिँ नि 2046 सालको परिवर्तनपछि जब निर्वाचित सरकारहरू आए त्यसपछि यी सुधारहरू भएका हुन्। त्यसै सिलसिलामा म विभिन्न पटक सरकारमा रहेँ। सुरुमा यो योजना आयोगको उपाध्यक्ष भएँ, पछि पटक पटक अर्थमन्त्री भएँ। त्यसै सिलसिलामा यो जिल्लामा विकासका लागि यहाँका जनप्रतिनिधि साथीहरूले जसरी प्रस्ताव राख्नुभयो ती कतिपय मलाई सम्झना छ। मेरो सम्झना सुरुमा यो वालिङ हुबासबाट चाहिँ नि यो पर्वतलाई जोड्नु पर्यो। अहिले त खालि माथिल्लो एउटा सडक मात्रै, पोखराबाट माथि आउने बागलुङ सडकले मात्रै चाहिँ अलिकति जोड्छ पर्वत जिल्लालाई। अब दक्षिणतिरबाट पनि जोड्नु पर्यो भनेर वालिङ हुबासको नाम आयो। त्यस बखतमा उमा रेग्मी अधिकारी त्यस बखतमा जनप्रतिनिधि हुनुहुन्थ्यो निर्वाचित, उहाँले र साथसाथै हाम्रा पार्टीका साथीहरूले धेरै आवाज उठाएपछि त्यो योजना राखियो। त्यस्तै गरेर यता यो स्याङ्जाको उत्तरी भागबाट नौडाँडाबाट कार्की नेतासम्म बाटो भएको भयो भने पर्वत जिल्लालाई जोड्न सजिलो हुन्छ भनेर हाम्रो क्याप्टेन रुद्रमान हुनुहुन्थ्यो त्यस बखतमा। क्याप्टेन रुद्रमानको आग्रहमा अनि कार्की नेताको बाटो मैले सुरु गराएँ। यो दुइटै बाटो सुरु गराएको। पछि हाम्रो इन्दु शर्माजी हुनुहुन्थ्यो, त्यसपछि दिल्ली राजजी, अनि यो के त दोबिल्लाबाट यहाँसम्म यो फलेवाससम्म आउने सडकको लागि पनि उहाँहरूले जोरदार आवाज उठाएपछि, त्यहाँ पुल निर्माणको लागि आवाज उठाएपछि त्यसको लागि पनि चाहिँ नि मैले आफू अर्थमन्त्री हुँदाखेरि बजेटको व्यवस्था गरेको हुँ। अब त्यस्तै अरू कैयन पछि एसियाली विकास ब्याङ्कसँग सम्झौता गरेर कतिपय विकास निर्माणका विकासका आयोजनाहरू, सडकका आयोजनाहरू पनि प्रस्तावित गरिएका छन्। त्यो अहिले कुन अवस्थामा छ मलाई जानकारी त छैन। धेरै एउटा बहुदलीय बहुवर्षीय ठेक्कामा डिपिआर गरेर चाहिँ नि बहुवर्षीय ठेक्काको लागि अर्थ मन्त्रालयले, योजना आयोगले, सम्बन्धित मन्त्रालयले पहिलेको योभन्दा अगाडिको समयमा सरकारको समयमा स्वीकृति दिइसकेका, तर नयाँ संविधान बनेर नयाँ सरकार आएपछि कतिपय केन्द्रीय योजनामा आएका योजनाहरू अब चाहिँ नि ती असरल्ल भएर बसेका छन्। मैले कतिपय केन्द्रीय सरकारसँग पनि कुरा गरेँ, यो यहाँको मात्रै कुरा होइन, देशभरि 5-7 हजार सडकका योजना, सिँचाइका योजना, खानेपानीका योजनाहरू यी बहुदलीय ठेक्कामा गइसकेको अब अहिले रोकिएर बसे। अब किन रोकिए भन्दाखेरि एउटा अब विधान अनुसार त अब केन्द्रीय सरकारको एक थरी अधिकार छ, प्रान्तीय सरकारको छ, स्थानीय सरकारको छ। त्यसकारण चाहिँ नि यो केन्द्रीय सरकारको अधिकारभित्र पर्दैन भनेर उहाँहरूले छोडिदिनु भयो। मेरो भनाइ चाहिँ के हो भने कि केन्द्रीय सरकारले सुरु गरेका योजनाहरू उहाँहरूले नै सम्पन्न गरेर अनि स्थानीय सरकारलाई, प्रदेशको सरकारलाई हस्तान्तरण गर्नु, अथवा त्यसो नगर्ने हो भने यी योजनाको लागि यति रकम यो स्थानीय सरकारलाई, यो प्रदेशको सरकारलाई भनेर विधिवत रूपमा हस्तान्तरण गर्दा राम्रो हुन्छ भन्ने मेरो पहिले पनि सुझाव थियो, अहिले पनि सुझाव छ।